नेकपा एमाले समाजलाई सचेत बनाउन छुट्टै भोलिन्टियर संस्था बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणा। कस्तो बन्दैछ एमालेको भोलिन्टियर संस्था, यसको विषयमा पुरै जानकारी। व्यक्तिगत स्वार्थका लागि नियम मिच्ने प्रवृत्ति हाबी भएको एमाले अध्यक्ष ओलीको दावी। राजस्व चुहावट नियन्त्रणमा परिणाम देखिने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। नेपाल भारत सम्बन्धले विकास र समृद्धिमा नयाँ युगको सुरुवात हुने उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको दावी। महाधिवेशनले जबजला मार्गदर्शक सिद्धान्त मान्नु गलत, यसमा ओलीलाई दोष दिन मिल्दैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। कम्युनिस्टहरू नै कम्युनिस्ट सिद्ध्याउन लागि परेका छन् भन्दै माधव नेपालको भनाई। ओलीले समाजवादी युगमा पनि जबजला मार्गदर्शक सिद्धान्त भनेर हिँड्नु लज्जास्पद भएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। समाजवादी क्रान्तिबारे नेकपा एमाले व्यक्ति पूजामा छ, माओवादीको उमेर पुगेको छैन भन्दै समाजवादी क्रान्तिबारे नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। प्रधानमन्त्री पद जोगाउन पार्टी फुटाउने प्रवृत्ति नै गलत रहेको भूषालको दावी। आगामी आर्थिक वर्ष विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयमा विनियोजित रकमको उल्लेखित पुस्तक सम्बन्धित मन्त्रालयले उपलब्ध नगराएका कारण प्रतिनिधि सभाको बैठक जेठ 29 गते मंगलबार बस्ने। निर्माण व्यवसायीहरूले गुणस्तरीय काम नगर्दा जिल्लामा विकास लैजाने वातावरण नरहेको नेपाली कंग्रेसका सांसद पूर्णबहादुर तामाङको आरोप। राष्ट्रपति रामचन्द्र पौडेल जेनेवा जाँदै अन्तर्राष्ट्रिय श्रम सम्मेलनलाई सम्बोधन गर्ने। जसपा विभाजनको विवाद पूर्ण इजलासमा पठाउन आदेश। मध्य प्रदेशका नवनियुक्त मन्त्री र राज्य मन्त्रीले पनि लिए शपथ। पूर्वमा संघीय सरकार र काठमाडौँ महानगरपालिका बीच फेरि पनि टकराव बढ्यो। लगानी बोर्डले नेपोस्टलाई दियो जिम्मा, अवरोध गर्ने मोडमा काठमाडौँ महानगरपालिका। गौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुने सम्भावना बढ्यो। अध्ययन गर्न युनेस्को टोली नेपाल आउने। पोखराको फेवातालको मापदण्डभित्र बनेका संरचना हटाउन र सौन्दर्यकरण गर्न उच्च अदालत पोखराको आदेश। विद्यालयले भाडामा दिएका सटर बन्द गराउँदै काठमाडौँ महानगरपालिका नक्कली प्रमाणपत्र पेश गरेको भन्दै अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विरुद्ध मुद्दा दर्ता। सहकारी अपचलनमा पक्राउ परेका सिबी लामा जेल चलान। पेवेल नेपाल र सजिलो पे पेमेन्टका कर्मचारी पक्राउ परे। अनुसन्धानका लागि थप 6 दिनको म्याद थप। अछाम र दैलेख जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुडिँदा फसेका 9वटा खच्चडको सकुशल उद्धार गरियो। उद्धार गर्ने क्रममा 2वटा खच्चडको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय दैलेखको भनाई। अमेरिकाबाट मगाएको वासिङ मेसिनभित्र 20 किलो गाँजा भेटियो। अनलाइन सट्टेबाजी कसुरमा पक्राउ परेकालाई छुटाइदिन्छु भन्दै 39 लाख रुपियाँ ठगी गर्ने एकजना प्रहरीको नियन्त्रणमा। 3 पटकको सहमति कार्यान्वयन नभएपछि फेरि पनि आन्दोलनमा रुबी खान। स्क्वायर सहकारीको 7 करोड रुपियाँ अपचलनको आरोपमा 3 जना पक्राउ परे। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा थप 2 जना पक्राउ। देशभर अवैध लागु औषधको जालो, 15 जना प्रहरीको नियन्त्रणमा। सेयर परिसूचकमा झिनो गिरावट, कारोबार भने 5 अर्ब नाग्यो। 4.59 अङ्क घटेर नेप्से परिसूचक 2073 को बिन्दुमा कायम। 5 अर्ब 18 करोडको सेयर कारोबार। 5 कम्पनीको मूल्य 10% बढ्यो। आगामी आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिका लागि नेपाल राष्ट्र बैंकले माग्यो सुझाव। बजेटमा निर्माण उद्योगलाई उपेक्षा गरियो। निर्माण उद्योग चलायमान हुनै नसक्ने निर्माण व्यवसायीहरूको गुनासो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिए शपथ। मोदीसँगै भारतमा 11 दलका 72 मन्त्रीको शपथ। मोदीले भेट्टाए जवाहरलाल नेहरूको रेकर्ड। युरोपेली संसदका अध्यक्ष मोत्सोलाद्वारा माल्टामा मतदान। मध्य गाजामा इजरायली हवाई आक्रमण, 210 प्यालेस्टाइनीको ज्यान गयो। नेपाल खेलकुद महासंघले माग्यो नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा। सचिव पारस खड्कामाथि छानबिन गर्न माग। नेपाल उसु महासंघको आयोजनामा असार 2 गतेदेखि 16औं राष्ट्रिय उसु प्रतियोगिता आयोजना हुने। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल समूह एमा पर्यो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी छाला तथा यौन रोग विशेषज्ञ डाक्टर उमा केएलले दिएको हेल्थ टिप्स। स्ट्रेच मार्क भनेको के हो? स्ट्रेच मार्क कुन कुन ठाउँमा आउँछ? यो रोग हो कि होइन? निको हुन्छ कि हुँदैन? उपचार के छ अनि खर्च कति लाग्छ र यसको रोकथामको विषयमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2081 साल जेठ 28 गते सोमबार, इस्वी सम्म सन् 2024 जुन 10 तारिक, आज जेठ शुक्ल चतुर्थी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमाले समाजलाई सचेत बनाउन छुट्टै भोलिन्टियर संस्था बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घोषणा गरेको प्रसङ्गबाट।